हेलो सेवा नमस्ते, welcome and welcome back to my channel again. So फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। अहिले चाहिँ हामी धरान 17 को रेलवेमा छौँ अनि हामी चाहिँ इटहरीमा त आइसकेर पनि धरान घुम्न आएको छौँ काकाहरूकोतिर। अनि हामी चाहिँ हिँडिरहेको छौँ। मौसम चाहिँ यहाँनिर वाउ छ, एकदमै हावा चलिरहेको छ, रमाइलो छ। अहिले चाहिँ गर्मी पनि छैन, शीतलै छ। अनि मेरो छोरी चाहिँ सुतिराखेको छ, चाहिँ निन्द्रामै छ। अनि अगाडि काकी हुनुहुन्छ अनि मेरो भतिज, म चाहिँ यहाँ झोला बोकिराखेको छु। अनि आज चाहिँ हामी धरानको फेमस ठाउँ के अरे ओसो श्रम संस्कृति पार्क घुम्न गइरहेको छौँ। सो अहिले चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ अनि परदेखि चाहिँ हामी टेम्पोमा जानेछौँ। सो हेर्दै गर्नुहोला गाइज।
होइन गर्छ तर घमण्डी टाइपको छैन।
ल हामी चाहिँ लाग्यौँ अब भर्खर सम्पत्ति बनाउनु भएको ओसो पार्क श्रम संस्कृति पार्क। आज चाहिँ शीतल पनि छ, त्यस घुम्ने मौसम भएको छ है आजको दिन चाहिँ।
अब श्रम गरेर बनाएको पार्क भन्छ अब
त्यो त हो,
अरूले पैसा हाल्दैन, पो श्रम मात्र गरेर त्यस्तो कहाँ बनाइसक्छ हौ।
बनाउँदैन नि त्यो त। धरान चाहिँ एकदमै राम्रो छ धरानको मौसम।
गाउँलेहरूले पैसा पठाइदियो, विदेशीहरूले पैसा हालिदियो,
त्यही भएर बनाएको।
अरूले बनायो त कहाँ श्रमले गर्दा त्यत्रो बनाइसक्छ।
श्रम भनेको त्यहाँ खट्नु चाहिँ अब सघायो, बनाउनु सघायो होइन, त्यसको लागि बजेट चाहियो, हरेक कुरा चाहियो नि त होइन।
त्यो चाहिँ हो। त्यो त यहाँको जनताहरूले पनि मान्छ।
धरान भनेको धरान हो, यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो हरियाली, पहाडकै भाइब आउँछ यहाँ चाहिँ। मौसम पनि राम्रो छ। जाने हामी चाहिँ जाँदैछौँ यहाँबाट। अहिले साह्रै राम्रो बनाएको छ अरे, त्यही भएर। अनि पहिला ओसो मात्रै हुँदाखेरि त्यहाँनिर चाहिँ गएको होइन, खोला मात्रै थियो, एउटा पुल जस्तो टाइपको, अनि माथि यसो त्यो केही थिएन नि त।
अहिले त राम्रो बनायो, नाइटमा जानुभयो भने झन् राम्रो देखिन्छ।
यस्तो अरे। अनि त्यही भएर अनि हामी पनि आज चाहिँ मौका जुरेर हामी चाहिँ जाँदैछौँ।
राति झन् राम्रो।
कति धरान त आइन्छ गइन्छ, तर त्यहाँसम्म पुग्ने मौकै नजुरेको, यसपालि त जुराएर हिँडेको नि। मौसम चाहिँ वा राम्रो राम्रो मौसममा हिँडिरहेको छु, जुरेको भनौँ न होइन। अघि एकछिन पानी पऱ्यो, पानी परेर पनि यस्तो गर्मी छैन, घाम छैन, के छैन होइन।
यहाँबाट माथितिर चढे चिसो हुन्छ, हावै चेन्ज।
हो, यहाँ धरानमा त सजिलो छ नि, गर्मी भयो भने एकछिनको लागि 1-2 घन्टाको लागि भए पनि उकालो चढ्यो होइन, त्यहाँ माथि पुगेपछि अनि चिसो हावा, पहाडको हावा। अनि हामी चाहिँ यहाँ जिरोमा आइसक्यौँ। श्रम संस्कृति पार्क जाने बाटो चाहिँ एकदम राम्रो मौसम, यहाँ पहाडमा यस्तो हिलो लागिरहेछ, चिसो मौसम छ। जाँदैछु।
फराकिलो बनाएको रहेछ। अनि होइन त्यो पार्क पहिले त यो पुल मात्रै त थियो, राम्रो बनाएको अब चाहिँ हामी घुम्न लागि श्रम संस्कृति पार्क। आज त फ्राइडे भएर भिड हुन्छ भनेर भन्दैछ काकाले, होइन होला हौ?
आज होइन,
ए घुम्न आउनेको लाइन हुन्छ नि, भिडै होला नि आज पनि फ्राइडे। अनि
शनिबार जस्तो थियो। शनिबार त टाढो टाढोबाट आउँछ नि त।
श्रम संस्कृति पार्क चाहिँ हामी आइपुग्यौँ। क्याम्प स्पेस रहेछ, आउनेहरूले पनि च्याप्दै हुनुहुँदो रहेछ। अब आइपुग्यौँ हामी चाहिँ। ट्रेन चाहिँ भित्रैसम्म लानु दिने?
ए भित्रैसम्म लाने होइन, कोही कोही।
ए पहिला चाहिँ यही मात्रै रोड थियो। वाउ, रक गार्डन यस्तो राम्रो रहेछ है। अब अहिले एकछिनमा झरेर चाहिँ हामीले हेर्नेछौँ सबै खुला रूपमा। राम्रो रहेछ ठाउँ चाहिँ, वाउ। पहिला चाहिँ यो मात्र थियो क्या, फुलबारी यस्तो मात्रै थियो क्या, अहिले चाहिँ यस्तो भएको रहेछ। अँ यो पनि रहेछ, वाउ। ल हामी चाहिँ यहाँसम्म ल्याइदिनु भएको छ दाइले। ल अब चाहिँ झरेर यो सबै अवलोकन गर्नेछौँ हामी। ल हामी चाहिँ यहाँ आइपुग्यौँ श्रम संस्कृति पार्क। अनि यो चाहिँ कसको बिपी के जतिको हो यो? यहाँ चाहिँ आज घुम्न आउने मान्छेहरू धेरै हुनुहुँदो रहेछ। अहिले एकछिनमा चाहिँ यता बिच बिचमा छिर्ने हो। अहिले चाहिँ हामी जाँदैछौँ। यहाँ चाहिँ छेनभ्याङमा मेरो छोरी। हेलो छेन्बी, बाई बाई। कस्तो राम्रो ठाउँ रहेछ जस अहिले चाहिँ फराकिलो बनाएको रहेछ। अनि welcome भन्दैछ। यहाँनिर चाहिँ के के रहेछ, धरा आरा धरान के के छ सबै अहिले भरे एकछिनमा हेर्छौँ। यहाँनिर चाहिँ अलिकति झार रहेछ, यसलाई पनि अलिक राम्रो बनाएर काकी र बहिनी यहाँनिर। यता माथितिर चाहिँ जङ्गलै त होला नि है? पहिला पनि जङ्गलै त थियो।
खानेकुरा खाएर फोहोर नफालेमा कडा कारबाही फालेमा।
हर्कस मेयर हर्कस सम्पाङको हर्कस सम्पाङज्यूले बनाउनु भएको श्रम संस्कृति पार्क हामी पनि घुम्दैछ। कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ, राम्रो छ,
यता हेर भनिदिनु न, कस्तो लाग्यो तपाईँलाई?
ठिक छ, राम्रो छ।
ल यता नि तपाईँलाई कस्तो लाग्यो?
अब किमजोङलाई सोध्नुपर्छ कस्तो लाग्यो।
राम्रो लागेन? यता माथि आमामा पहिरो गएको रहेछ, ढुङ्गै ढुङ्गा। छोरीलाई कस्तो लाग्यो? वाउ लाग्यो? ल यहाँनिर चाहिँ टिकट काट्नु पर्ने रहेछ। श्रम संस्कृति पार्क हामी चाहिँ अब यहाँ टिकट काट्छौँ अनि भरे एकछिनमा चाहिँ फोटो एक दुईवटा खिच्नेछौँ। अहिले चाहिँ हामी टिकट काउन्टरमा जाँदैछौँ। अनि उसको चाहिँ लाग्छ लाग्दैन नि?
लाग्दैन नानी।
लाग्दैन? हामी चाहिँ श्रम संस्कृति पार्क छिरिसक्यौँ, टिकट काटिसकेँ मैले चाहिँ। वाउ, यो चाहिँ कस्तो राम्रो रहेछ। हातमा फुल हेर त, हातमा फुल नि हो। अनि यो यता पर के हो? यो यता परको किमजोङ मादल होइन, यो च्याम्रुङ नाच्ने होइन नि? के भन्छ? यो चाहिँ लिम्बूको च्याम्रुङ। अनि यो चाहिँ के पो? सिलाम सागमा होइन? सिलाम सागमा र च्याम्रुङ नाच्ने मादल। अनि यता त बटरफ्लाईमा बहिनीले चाहिँ फोटो खिच्दैछ। वाउ समारिका, कस्तो राम्रो हो भनेर सफा सफा नि। अनि अहिले चाहिँ सुरुमा हामी के के कसो छ हेर्छौँ, अनि एकछिनमा चाहिँ हामी फोटो खिच्ने कार्यक्रम गर्छौँ। सबै यहाँ बटरफ्लाईहरू छ, यति राम्रो मेहनत गरेर बनाउनु भएको यो सबै रहेछ। ए नि पहिलाको ऊ त भारी बोकिराख्नु भएको, पहिले यसरी नै भारी बोक्थ्यो नि यताबाट। अँ त्यही भएर रहेछ यसको। यो होलो र के जाति पो यो?
जुवा।
जुवा, यो जुवा हो र? हलो र जुवा।
हलो र जुवा होइन यो।
वाउ,
यो जुवा।
ल। यतातिर त भारी बोक्दै हुनुहुन्छ बाजे। पहिला पहिला नै चाहिँ हाम्रो यस्तै भारी बोक्नुहुन्थ्यो। त्यही पहिलाको झल्काउनको लागि चाहिँ यो बनाउनु भएको रहेछ। कस्तो राम्रो है। यतातिर यहाँनिर पनि भारी बोक्दै हुनुहुन्छ। पहिला पहिला चाहिँ हाम्रो पुर्खाहरू भन्नाले नि हाम्रो बाउ बाजेको पालामा यसरी नै भारी बोक्नुहुन्थ्यो डोकोबाट। यता पर पनि कस्तो राम्रो रहेछ शालिग। सबै घुम्न लायकको ठाउँ रहेछ, राम्रो न राम्रो। हामी चाहिँ अब पहिला सबै हेर्ने सकेर एकछिनमा मात्रै हामी फोटो खिच्छौँ। बस्ने ठाउँहरू। यो चाहिँ नि हाम्रो चिन्डो चिन्डो रहेछ। यति धेरै मान्छेहरू आउनुभएको छ है यहाँनिर। अलि माथिसम्म पनि छ कि। आउनु भरे फर्किँदाखेरि फोटो खिच्नुपर्छ क्या। आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। धेरै मान्छेहरू घुम्न आउनुभएको छ। गिटी कुर्दै हुनुहुन्छ उहाँ चाहिँ, बाजे चाहिँ। मूर्तिहरू चाहिँ कस्तो राम्रो राम्रो बनाउनु भएको रोजन कला। सबै श्रमको बारेमा व्याख्या गरेर बनाउनु भएको रहेछ यो चाहिँ सबै। ढुङ्गा बोक्दै हुनुहुन्छ, पाइप बोक्दै हुनुहुन्छ हर्क साम्पाङ, मेयर हर्क साम्पाङ चाहिँ। बस्ने ठाउँहरू पनि कस्तो दामी दामी हो। यो भाले, यो चाहिँ के भन्छ, वाउ, सबै चाहिँ नामै श्रम संस्कृति पार्क भनेपछि यी उहाँ चाहिँ हुनुहुन्छ मेयर हर्क साम्पाङ धरानको। अनि यो श्रम संस्कृति पार्क नाम त्यसै दिनुभएको होइन रहेछ। यो चाहिँ नि सबै श्रमसँग सम्बन्धित मूर्तिहरू, मूर्तिकलाहरू राख्नुभएको रहेछ यहाँनिर। अनि त्यही भएर नै यसको नाम चाहिँ श्रम संस्कृति पार्क राख्नुभएको रहेछ। अनि हामी चाहिँ माथिसम्म जानेछौँ, अन्तिमसम्म कस्तो के कस्तो रहेछ। यहाँनिर आज त धेरै आउनुभएको रहेछ घुम्नको लागि। अनि यहाँनिर चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यू जो चाहिँ धरानको मेयर हुनुहुन्छ, उहाँको ट्याक्कै शालिग निकाल्नु भएको रहेछ यहाँ मूर्ति। वाउ, अब उहाँ अलिक धेरै श्रमिक हुनुहुन्छ नि त, त्यही भएर उहाँको यहाँनिर शालिग रहेछ ठ्याक्कै प्रत्यक्ष उहाँ नै जस्तो है। अब यस्तै त हुनुहुन्छ ठ्याक्कै होइन। वाउ, ढुङ्गा बोक्दै हुनुहुन्छ मेयर हाम्रो हर्क साम्पाङज्यू। अहिले प्रत्यक्ष यहीँनिर अगाडि भए जस्तै देखिनु भएको छ। पानी परेर फेरि अति नै राम्रो भएको छ यहाँनिर चाहिँ मौसम। कस्तो राम्रो राम्रो फुलहरू,
यस्तो छ भने हातमा क्या पैसा।
हरियाली, गर्मी पनि भुलाउने टाइपको रहेछ यो ठाउँमा आउँदाखेरि चाहिँ। तर अहिले चाहिँ फेरि मौसम यति राम्रो छ। वाउ, यो मूर्ति सकेको छैन कि किन पो यसो नि छोपिराखेको छ। प्रवेश निषेध छ अरे। यतातिर भर्खर बनाउँदै गरेको रहेछ। यता माथितिर चाहिँ हामी जानु नमिल्ने। अनि त्यहाँ माथि खुकुरी।
ऊ अनि शौचालय जाने बाटो बाहेक अन्य बाटो बन्द छ।
ए शौचालय यहाँ होला, ल जाऊँ। ए यहाँनिर, यहाँ माथिसम्म रहेछ नि। खुकुरी क्रसमा हामी चाहिँ छिरेको। अब यहाँ फुलहरू रहेछ कति राम्रो राम्रो। आज नि धेरै आउनुभएको रहेछ घुम्न सबैजना। युनिटिङ अल the Gorkhas. यो चाहिँ गोर्खालीहरूको चिनो। ल यस्तो राम्रो रहेछ। यो चाहिँ ब्रेभ गोर्खाहरूको चिनो क्रस खुकुरीको। ल दामी रहेछ है गोर्खासहरूको यो उयोहरूको इन्डियन गोर्खास डोनर्स नेम रहेछ। यो सबैजनाले जति पनि दिएको छ होइन डोनेसन, त्यो रहेछ, त्यो उनीहरूको नेम लिस्ट रहेछ। सबै डोनेट गरेको रहेछ यो बनाउनुमा। अनि उहाँले चाहिँ आफ्नो परिश्रम लगाएर यस्तो राम्रो बनाउनु भएको छ।
गोर्खाली, वीर गोर्खालीहरूको यो क्रस चिन्ह।
जाउँ न तल हेर्न।
ल। ब्रेभ गोर्खासको।
94, 18, 18 अनि कि 19।
वाउ, यो भारतको गोर्खा सैनिकहरूको यो चाहिँ। यस्तो राम्रो बनाउनु भएको रहेछ है। आसाम राइफल पुलिस। यो चाहिँ सिङ्गापुरको रहेछ। धरान ओसो पार्क पहिला चाहिँ यहाँनिर, अहिले चाहिँ श्रम संस्कृति पार्क यस्तो रहेछ। यस्तो दामी दामी मूर्तिहरू बनाउनु भएको छ। धरान आरा यहाँ रहेछ, आरा काट्दै हुनुहुन्छ बाजे, यस्तो छ। अनि हामी चाहिँ घुम्दैछौँ, तर पानी पनि आइराखेको छ। आउनु चाहिँ तै पनि ठिकै छ, एकछिन घुमेर जान्छौँ। त्यहाँ तल हामी एकछिनमा पस्नेछौँ, यता माथि के के रहेछ। पहिला चाहिँ हामी माथितिर जान्छौँ अनि हेर्नेछौँ। पानी चाहिँ परिरहेको छ। अनि यहाँनिर चाहिँ छोरीलाई चाहिँ मैले पापाले बोक्न दिएको छु। अनि यस्तो छ। लिएर आऊँ न हाम्रो ढिकी। अनि यो चाहिँ के रहेछ? अन्त यहाँनिर चाहिँ ढिक्की रहेछ, ढिक्की। अब हामीलाई त यो जाँतो हो होइन, जाँतो हो यो चाहिँ। अहिले हामी पनि अहिले पनि चलाउँछौँ पहाडमा। यो चाहिँ के पो भन्छ यसलाई चाहिँ, के पो भन्थ्यो? ओखली, ओखली हो यो चाहिँ। पहाडमा युज हुने, अहिले पनि हाम्रो पहाडमा पनि ओखली छ, जाँतो पनि छ, हामी अहिले पनि युज गर्छौँ। अनि यो चाहिँ ढिक्की, सरी, यो चाहिँ ढिक्की चाहिँ हामी यसरी यहाँ धान कुट्छौँ। कोदो। ल चल, किमजोङले चाहिँ यसरी ढिक्की चलाउँदैछ। किमजोङले चाहिँ ढिक्की चलाउँदैछ। Good good. यो पनि हाम्रो अहिले प्रथम स्टिल पहाडमा छँदैछ हाम्रो यो। नदेख्नेहरूलाई नयाँ नौलो चिज होला, तर हाम्रो लागि चाहिँ यो कुनै नयाँ नौलो चिज होइन, अहिलेसम्म पनि छ हाम्रो पहाडमा, अनि हामी युज नै गर्छौँ। पानी चाहिँ जोर जोरले पर्न थाल्यो। यो चाहिँ के को बिल्डिङ हो थाहा भएन, को हुन्छ। अनि यता माथितिर त त्यही हो, जङ्गलै हो। शौचालय चाहिँ यता पर रहेछ, शौचालय रहेछ। पानी चाहिँ जोर जोरले पर्न थाल्यो। एकछिन हामी चाहिँ अब बिसाउँछौँ, ओत लाग्ने हो एकछिन, माथि नचढ्ने हो।
बोल न, किमजोङ राई भनेर। के हो यो, के हो यो? कुट्लु केटा। अनि यता पर के हो यो? यो? हँ? ओखली। हाम्रो घरमा छ कि छैन यो? यो के हो अरे?
छोरी एउटा नि आन्छ हङ ने एउटा ओसा डङ्का।
Bye bye.
Bye bye.
ल आनु बेटा, आनु। दादा। ल है, हामी त यहाँनिर श्रम संस्कृति पार्क घुम्न त आयो, तर आउने बित्तिकै कस्तो ठुलो पानी पर्यो, घुम्न पनि पाइएन अलिक राम्रोसँग। पानी पनि खासै रोकिन्छ जस्तो छैन। अब यतिकै 4 बजिसकेको छ, यतिकै भिज्दै भिज्दै एकछिन घुम्ने अनि घुमिसकेर फर्किनु पर्ने छ। पानी परिरहेको छ, नानीहरू छ र नभए त केही हुँदैन थियो, नानीहरू भएर भिज्छ भनेर नि। यो पानी लग्ने पाइप अनि यहाँ पहिले पहिले पौडी त खेल्छ नि, कस्तो राम्रो ओछ्चो खोला छ यो। माथि छ खानेपानी। ए यहाँ केही छैन, यहाँनिर केही छैन भने त फर्क्यौँ न। यहाँनिर एकछिन फुलहरू रहेछ। अनि हामी चाहिँ अलिकति यो यस्तो खालके फुलहरू रहेछ। पानी चाहिँ एकदमै परेका नभए राम्रै हुन्थ्यो। यत्रो खोला जाँदैछ हेर्नु त, यो मान्छे पनि बगाउने जस्तो खोला छ। अनि सबै राम्रो बनाएको रहेछ। पानी नपरेको भए चाहिँ हामीलाई राम्रै हुन्थ्यो, तर पानी पर्यो। पानी परेपछि अँध्यारो अँध्यारो हुन्छ। अनि यो कस्तो भने फेरि घना जङ्गलको बिचमा छ नि त, अनि नानी बाबा जङ्गलको बिचमा भएको कारणले चाहिँ यो यस्तो छ। यहाँ माथि चाहिँ खासै केही छैन रहेछ, फर्क्यौँ ल। यता माथि केही छैन। यो चाहिँ श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र। ल छोरी चाहिँ खोला यत्रो ठुलो आइराखेको छ। आमामा, यसले त बगाउँछ नि, उसै मान्छेले खोला तार्नु सक्दैन, तर्नु सक्दैन, यही हो। अनि यो के फलेको हो? खिचौँ होइन। ल हामी चाहिँ धरान आरा जाँदैछौँ। किमजोङ र अङ्कलले त खिचिसकेको छ फोटो। पानी परेर यहाँ अलिक भएन। ल पापालाई हेलो गर्नु, पापालाई हेलो। फुलहरू रहेछ राम्रो राम्रो, यस्तो छ गार्डन गार्डन। अब हामी चाहिँ अलिक कस्तो भने टाइममै आउनु चाहिँ आएको हो, तर पानी परेको कारणले गर्दाखेरि हामीले चाहिँ खासै राम्रो यो घुम्न पाइएन। अनि अब चाहिँ हामी फर्केको। यहाँनिर यस्तो छ एरिया, ठुलै बनाउनु भएको रहेछ, घुम्न लायकको ठाउँ छ। तपाईँहरू चाहिँ अलिक सबेर आउनु होला अनि राम्रोसँग घुमेर जानु होला। हामीले चाहिँ अलिकति राम्ररी घुम्न पाएनौँ किनकि पानी पर्यो, पानी परेको कारणले अलिकति रोकिनु पर्ने भयो, ओत लाग्नु पर्ने भयो, त्यही भएर अब चाहिँ हामी फर्किँदैछौँ। यहाँनिर समारिका चाहिँ उभिराखेको छ, अझै मान्छेहरू आउने क्रम जारी नै छ। ल यहाँ हेर्नु, क्वाक क्वाक भाले नि हालेमा कस्तो आरामले बस्ने, निकै बेर भुलिने खालको ठाउँ नि यो सुगा सुगा। अनि यो चाहिँ के हो यो? म्याउ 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 म्याउ। यो चाहिँ खै उल्लु हो होला, यो चाहिँ उल्लु हो। आरामले बस्ने ठाउँहरू रहेछ, यस्तो दामी ओत लागेर। वाउ, हर्क बात। उहाँले चाहिँ पाइप बोक्नु भएको छ, ढुङ्गा बोक्नु भएको छ, बेल्चा अनि कोदाली, यस्तै श्रम गर्दाखेरि जे जे चाहिन्छ त्यही हात हतियारहरू बोक्नु भएको छ। अनि यो चित्रले चाहिँ त्यही श्रमको बारेमा प्रस्ट्याएको छ होइन। अनि त्यही हो, यस्तै रहेछ। अनि हामी चाहिँ यहाँ बस्दैछौँ, ओत लाग्दैछौँ। यस्तो ओत लाग्नुपर्ने रहेछ। यो यस्तो राम्रो बनाउनु भएको छ, तर यो ए अलिक हल्का हल्का रहेछ। के को हो नि यो त? यस्तो अलि
साथीहरू, आन्टीहरू थुम्से बोकेर हिँड्दै गरेको रहेछ। थुम्से र यता एउटा यो बुनेको झोला पहिलाको।
थुन्चेमा बुनेको झोला ठेक्की।
चाहिँ यहाँ रुखो रुखै छ। आचाइ सुँगुरमुख पनि पो, आचाइ सुँगुरमुख पनि।
यहाँ अनि पारी चाहिँ कुन यहाँबाट जाने हो? दोकानहरू रहेछ है, खाजा खाने ठाउँहरू होइन। सेलरोटीहरू यहाँनिर छाता साता लगाएर यहाँ खोलो बग्दैछ। पहिला पनि थियो। यो चाहिँ फुल यस्तो दामी फुल छ, यो गेट फुल जस्तै हो। अनि हामी चाहिँ अर्कोमा टिकट काट्नु गइराखेको छौँ।
टिकट काट्नु पर्ने रहेछ।
हामी अर्को ठाउँ टिकट काट्नुपर्ने हुन्छ, हामी चाहिँ जाँदैछौँ। टिकट दिन्न तिनवटा। हामी चाहिँ एन्ट्री मारिसक्यौँ यहाँभित्र। यस्तो राम्रो मौसम चाहिँ भएको छ कि बाप्रे। वाउ, ल यहाँनिर चाहिँ हर्कसाको मूर्तिमा पो फोटो खिच्दै हुनुहुँदो रहेछ। ल म त त्यस्तै लाग्यो। हर्क साम्पाङको टाउको मात्रै रहेछ सबै। भगवान् के साह्रो हो होइन कमेडी। यहाँनिर चाहिँ के हो यो? इन्टेक 13 14 15 16 मात्र फुल कस्तो दामी देखेको छ। वाउ है, मौसम चाहिँ पानी परेर यस्तो फुलेको छ। अनि यस्तो राम्रो हरियाली ठाउँमा छ नि त, त्यही भएर यो चाहिँ यस्तो दामी देखिरहेछ। आउँदाखेरि शीतल महसुस होइन। अनि यो चाहिँ के हो यो? श्रमदानद्वारा के भयो? हर्क साम्पाङ बनाउन खोजेको होस् परेन। यो चाहिँ अर्को पार्ट भनौँ न रहेछ। यहाँ पनि टिकट फाल्टो काट्नुपर्ने। अनि यो चाहिँ एसडिबी। अनि यो वाटरफल। अनि यहाँनिर थुन्चे बोकेर आमै र यहाँ आन्टी र बोजू चाहिँ जाँदै हुनुहुन्छ। यो चाहिँ पहिलाको पुरानो तहरू चाहिँ झल्किने। यहाँनिर थुन्चेभित्र चाहिँ यहाँले ठेक्की बोक्नु भएको छ, अनि चिन्डो छ, रक्सी सक्सी, अनि यता झोला बुनेको बोक्नु भएको छ। यसरी नै लुङ्गी चोलो लगाएर हिँड्नुहुन्थ्यो लट्ठी टेकेर। त्यो चाहिँ यहाँनिर रहेछ। यहाँनिर चाहिँ फुलहरू रोप्नु भएको रहेछ। अनि यो फुलहरू चाहिँ गुलाबको फुलहरू रहेछ। अनि यो खालखालको गुलाबको फुलहरू रोप्नु भएको रहेछ खास गरिमा, तर अहिले चाहिँ फुलेको छैन, म अलिकति यसको सिजन छैन त्यही भएर। त्यहाँनिर भित्र वाटरफल रहेछ। अनि यो वाटरफल भयो, ढुङ्गामा वाटरफल लगाउनु भएको रहेछ। यो चाहिँ यस्तो छ।
अहिले चिप्लेर लडियो भने यो फुट्यो भने बर्बाद।
सब परिवार फ्यामिली एक राख्यो। यो चाहिँ वाटरफल हो। अनि
अहिले
पानीले भिजी जाने गइने रहेछ नि त।
ठिक छ।
वाटरफल खेलाउँदैछ किमजोङले चाहिँ, छेन्नी ह्याङमाले चाहिँ पानी समाउँदैछ बाबु छोरी। अनि यहाँ वाटरफलमा ल छेन्नी ह्याङमा उसको पापा किमजोङ चाहिँ पानी खेलाउँदैछ। ल
म त भिजिरहेको थिएँ त।
म चाहिँ यहाँ वाटरफल भिडियो बनाउँदैछु। अनि यहाँनिर चाहिँ छेनबिहाङमा र बाबा छेनबिहाङमा चाहिँ लजाउँदैछ। ठाउँ आइएको छ, एकछिन घुमेर त जानु पर्यो नि आनन्दको होइन। ल वाउ वाउ वाउ, यस्तो राम्रो ठाउँ छ कि आनन्दै हुने हो। We love Dharan. श्रम संस्कृति पार्कले चाहिँ धरानको अझ पनि के भन्छ, आमा यहाँनिर तल खोला पो कुद्दै रहेछ त, कस्तो खोला। श्रम संस्कृति पार्कले चाहिँ अझ पनि धरानको शोभा बढाइदिएको छ, एकदमै राम्रो भएको छ। यो चाहिँ हेर्दै घुमौँ घुमौँ, यहीँ माथि पहाड छ, बादल लाग्छ, चिसो चिसो मौसम, हावापानी आउँछ, ढुङ्गै ढुङ्गा छ। अनि यहाँनिर गोर्खाहरूको आयो भ्यागुताहरू यहाँ तल रहेछ, माछा रहेछ यहाँ पनि, माछा पालेको छैन, माछा रातो रातो छ नि। यहाँनिर चाहिँ माछा दान भनेको छ, माछा पनि लिएर यहाँनिर हाल्नु सकिन्छ, लगाउन सकिन्छ, यहाँनिर माछा पनि दान गर्नु सकिने रहेछ। यो खोला छ, यो खोलाले यस्तो यस्तो मान्छे बगाउँछ नै। अनि यहाँनिर चाहिँ बाबु छोरी त्यहाँ त करेन्ट छ जस्तो छ होइन। अनि यहाँनिर यस्तो खोला आइराखेको छ। हामी चाहिँ यो पुल तर्न गइराखेको छौँ। यो यस्तो खोला छ, यो ओस्सो खोला हो यो। अहिले चाहिँ यो बर्खा भएर घुमेर आइराखेको छ। यो पुल हामी तर्छौँ। म चाहिँ यहाँ बाबु छोरी खिच्दै हेर्दैछ गोर्खाली होइन। अब गोर्खालीको छोरी भयो, गोर्खालीको छोरीलाई चाहिँ म यहाँनिर यो चाहिँ मेरो छेम्बिहाङमा हो। I my sweetheart daughter छेम्बिहाङमा गोर्खाली आयो, गोर्खाली छोरी आयो, गोर्खाली आयो, गोर्खाली औ ल गोर्खाली हो मेरो छोरी चाहिँ, गोर्खालीकै छोरी हो। अनि छोरी हुन्छ ल।
यता।
आज चाहिँ फुल एन्ड फाइनल श्रम संस्कृति पार्क कुम्भकर्ण क्षेत्र अरे घुम्दैछौँ। पानी परेर यस्तो दामी हरियाली पनि भएको छ। मेरो छेनबिहाङमा त हिँड्छ पनि नि त उता। यो त चिल्ड्रेन पार्क रहेछ, चिल्ड्रेन पार्क। किमजङ खेल ल त्यहाँ। ल ऊ माथि हेर्नु छोरी खेलाउनेहरू। ए उता चाहिँ के हो, मन्दिर जस्तो पनि सानो सानो हरेक बनाएको रहेछ नि सबै। त्यो चाहिँ चिल्ड्रेन पार्क रहेछ। यो चाहिँ छोरीहरूको खेल्ने ठाउँ। लु जानु जानु खेल्नु ल, नानीहरूको खेल्ने ठाउँ। यहाँनिर खोला बग्दैछ, यहाँनिर चाहिँ बनाउँदैछ, सायद यो पिच बनाउँछ अथवा यहाँनिर झार उगाउँछ होला। यहाँनिर बहिनीहरू खेलिरहेछ। यति रहेछ, यति सबै प्राय एरिया घुमिसक्यौँ हामीले, अब चाहिँ फर्किनेछौँ। छेनबिहाङमा चाहिँ अब खेल्दैछ। ल हुन्छ, त्यसरी भाइ बस्यो भने। बस। ल, ल, सुइका सुई, ल।
चिसो न चिसो भयो। समाउनु, समाउनु,
डब्रो नि यो त। डन हो नि त, डन मेरो छोरी त। आनन्द छ नि हो।